जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा फर्पिङ निवासी निसी एजी चर्च फर्पिङका एकजना प्रभुका दास हाम्रो बीचमा हुनुहुन्छ। उहाँको नाम मुकुन्द श्रेष्ठ हो। यी मुकुन्द श्रेष्ठ परमेश्वरको जनले परमेश्वरलाई कसरी पाउनुभयो, साथसाथै प्रभुलाई पाइसकेपछि पनि के कस्तो बाधा आयो भन्ने विषयमा केन्द्रित रहेर हाम्रो जयमसीह टिभीको टिम विशेष कुराकानी गर्न गइरहेका छौँ। मुकुन्द सर, जयमसीह।
जय मसीह।
हजुरले प्रभु येशू ख्रीष्टलाई कसरी विश्वास गर्नुभयो त सर?
मैले 2062 साल मङ्सिर महिनाको 11 गतेको दिनमा मलाई एकजना सानो कान्छा ब्लोन दाइले मलाई बौद्ध निसी मण्डलीमा लानुभयो र ती दिनमा म सङ्गतिमा त्यहाँ बस्न पाइयो। तर मलाई धेरै त्यो सङ्गति एकदमै आत्मिक लाग्यो र त्यही दिनमा मैले चाहिँ निसी मण्डली, हाम्रो आमा मण्डली बौद्धमा मैले प्रभुलाई पाएँ र मैले ग्रहण गरेँ।
तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा पहिलेको जीवन कसरी सम्झनुहुन्छ?
मलाई अहिले येशू प्रभुलाई पाइसकेपछि त्योभन्दा अगाडिको जीवन त अहिले मलाई खासै हो भने त्यो सम्झिन पनि मन लाग्दैन थिएँ। तर मलाई त्यति बेला म यस्तो थिएँ कि म धेरै नै एकदमै परिवारबाट एकदमै मन नपरेका व्यक्ति, म धेरै जहाँ रक्सी खाने, एकदमै कुकृति काममा लागेका, नराम्रो केटीहरूसँग लाग्ने यस्तो यस्तो कामहरू मबाट धेरै यस्तो नराम्रो कामहरू भएको थियो। जब मैले प्रभुलाई पाएँ त्यसपछि मलाई एउटा छुट्टै नै मलाई त्यो संसारमा छुट्टै नै संसारमा आनन्द संसार पाएको जस्तै अहिले धेरै प्रभुको मायाले प्रेमले मलाई एकदमै आनन्दित बनाएको छ।
अनि सर, तपाईँ काठमाडौँको एउटा रैथाने नेवार परिवारको मानिस होइन, तपाईँले अब प्रभुलाई पाएपछि के कस्तो सतावट, खेदो, निन्दा भोग्नुभयो त?
मैले प्रभुलाई 2062 सालमा मैले प्रभुलाई पाएँ। त्यसपछिको दिनहरू मेरो लागि एकदमै, जब मैले प्रभुलाई पाएको 2 महिनापछि मैले बप्तिस्मा पाएँ र मैले बप्तिस्मा लिएको लगभग मेरो विचारमा एक वर्ष नहुँदै मेरो घरमा मेरो बुवाको स्वर्गीय भयो, मेरो बुवा बित्नुभयो र मेरो बुवा बितेको लगभग 6 महिना नहुँदै मेरो भाइ, कान्छो भाइ, ऊ सेतो लुगामा थियो र ऊ पनि ब्लड क्यान्सरले 6 महिना, मेरो बुवा बितेको 6 महिनापछि मेरो भाइ कान्छो उत्तम श्रेष्ठ, मेरो भाइ पनि 36 वर्षको उमेरमा मेरो भाइ पनि बित्नुभयो। र मेरो घरमा मेरो भाइ बितेको केही समयपछि लगभग मेरो ठुलाआमा लगभग 1-2 महिनापछि फेरि उहाँ बित्नुभयो। उहाँ बितेको 1-2 महिनापछि मेरो ठुलाआमाको छोरा 11 महिनाको फरकमा मेरो घरमा 4जना मान्छेहरू बिते र त्यो बेलामा मलाई यति ठुलो समस्या र सतावटहरू आयो, जबकि मैले ग्रहण गरेको भर्खर 1 वर्ष पनि भएको थिएन। मैले के गर्नुपर्छ, के गर्नु पर्दैन, के गर्नुहुन्छ, के गर्नु हुँदैन, यी कुराहरू पनि मलाई थाहा थिएन। तर जे होस् मैले सकी नसकी, जानी नजानी, मैले लुकी छिपी मैले परमेश्वरलाई प्रार्थना गर्थेँ र त्यसबाट म उत्तीर्ण भएँ। त्यसबाट म परमेश्वरले मलाई उद्धार्नुभयो र त्यसबाट त्यो सबै बन्धनहरूबाट परमेश्वरले मलाई छुटकारा दिनुभयो र मैले गर्न नहुने कामहरू मैले खासै त्यति बेला केही पनि गरिनँ र घरमा परिवारमा यिनीहरू इसाई, यिनीहरू क्रिस्चियन भएको कारणले गर्दाखेरि आज यो घरमा यस्तो समस्याहरू आइरहेको छ भन्ने कुराहरू मैले आफ्नै परिवारबाट पनि सुनेँ र अरू मान्छेहरूबाट पनि मैले यस्तो चाहिँ कुराहरू मैले सुनेँ। तर त्यति बेला हामीलाई र मलाई र मेरो दिदीलाई ठुलो सतावटहरू आयो।
भनेपछि तपाईँको घरमा तपाईँ र तपाईँको दिदी मात्र विश्वासी?
अहिले हाम्रो घरमा म र मेरो दिदी विश्वासी हौँ, हामी दुईजना मात्रै छौँ अहिले।
अनि सर, तपाईँले प्रभुलाई पाइसकेपछि तपाईँ बिरामी पनि हुनुभयो त? अर्थात् यस्तो बिरामी, त्यस्तो केही समस्या पनि आयो तपाईँको व्यक्तिगत जीवनमा?
मलाई त्यति बेला नै मेरो जीवनमा खासै 1-2 वर्ष 2-3 वर्षपछि नै मेरो त्यस्तो खासै ठुलो समस्या, बिमारीको अवस्था त त्यस्तो घरै छोड्न पर्ने, एकदमै नराम्रो, आफूले सहनै नसक्ने, थाम्नै नसक्ने त्यस्तो खालको चाहिँ मलाई सतावट र समस्या बिमारी चाहिँ ममा आएन। तर मलाई केही समयपछि अहिले चाहिँ मलाई अलिकति केही बिमारीको अवस्थाले मेरो यो दाहिने साइडको एमआरआईमा दाहिने साइडको गर्दनको नसा खुम्चिएको कारणले गर्दाखेरि म विगत चाहिँ अहिले 8-9 महिनादेखि अहिले नसाकै कारणले म बिमारी अवस्थामा छु।
भनेपछि यो बिरामीले तपाईँलाई थला पनि पार्यो त?
लगभग म निकै समय थला बसेँ र म विभिन्न हस्पिटलमा गरेर लगभग 2 महिना 2.5 महिना म बिमारी भएर हस्पिटलतिर पनि बसेँ र अहिले मैले धेरै ठाउँमा मैले जो मेरो चाहिँ विश्वासीहरू दाजुभाइ इष्टमित्र जो आए पनि, मैले पास्टरहरू जो आए पनि उहाँहरूसँग मैले प्रार्थनाको भिख माग्थेँ र मलाई दक्षिण भेगमा रहेका सम्पूर्ण मण्डलीहरूका सम्पूर्ण विश्वासीहरूले मलाई प्रार्थना गरिदिनु भयो र म यहाँसम्म आएँ। र मलाई डाक्टरले र म औषधिबाट निको भएको चाहिँ म भन्दिनँ, तर प्रार्थनाद्वारा मेरो परमेश्वरले परमेश्वरको काम गर्नु रहेछ र मैले काम गर्नु अझ पनि परमेश्वरको काम गर्नु बाँकी रहेछ र परमेश्वरले मलाई पूर्ण रूपमा अहिले अलिकति मेरो खुट्टाको समस्या छ, अरू पूर्ण रूपमा परमेश्वरले मलाई चङ्गाइदिनु भएको छ।
भनेपछि तपाईँ यो बिरामीले थला पारिसकेको थियो, तर प्रार्थना गर्दा तपाईँ अहिले निको हुनुभयो।
हजुर हजुर, म निको भएको।
अनि सर, तपाईँको घर परिवारमा भनौँ न, तपाईँ त विश्वासी हुनुहुन्छ।
हजुर
बाइबलले के भन्दछ भने जब हामी कसैले प्रभुलाई विश्वास गर्छौँ सम्पूर्ण परिवारले नै मुक्ति पाउँछ भन्छ।
हजुर।
तपाईँका अरू परिवारका सदस्यले प्रभुलाई ग्रहण गरेका छैनन् त?
मेरो परिवार, मेरो श्रीमतीले पनि प्रभुलाई पाएको हो। मेरो परिवारलाई पनि मैले कुनै फोकस गरेको पनि होइन, मैले कुनै कर लगाएको पनि होइन। उसको आफ्नै इच्छाले प्रभुलाई ग्रहण गर्यो, उसको आफ्नै इच्छाले प्रभुमा उसले बप्तिस्मा लियो। अनि केही समयपछि ऊ अहिले लगभग केही समय अगाडिदेखि ऊ चर्च त्यति जाँदैन र ऊ चर्च नजानुको कारण मलाई थाहा पनि छैन, तर उसले अहिलेसम्म चाहिँ प्रभुका जनहरूलाई कुनै विरोध गर्न पनि गर्दैन र ऊ कुनै मन्दिरमा जाने, कुनै टिका लाएर हिँड्ने काम पनि उसले गरेको छैन। तर मेरो श्रीमती पनि बप्तिस्मा लिएको विश्वासी चाहिँ हो।
भनेपछि तपाईँको श्रीमतीले पनि बप्तिस्मा लिनुभएको छ है।
लिइसक्यो।
अनि सर, अब भनौँ न, क्रिस्चियन जीवन भनेको एउटा सङ्घर्षमय जीवन पनि हो। तपाईँले विश्वास गरिसकेपछि तपाईँको घरमा एक वर्षमा चारवटा लास पर्यो होइन?
हजुर,
त्यो चारवटा लास पर्दा तपाईँले ख्रिस्टमै रहनुभयो, यहाँ हिन्दू परम्पराको क्रियाकाण्ड केही गर्नु भएन।
ख्रिस्टमै रह्यो। हजुर, म होइन।
त्यो नगर्दा तपाईँको आफन्तहरू अर्थात् तपाईँका नाताका मानिसहरू अर्थात् तपाईँको नेवार परिवारका मानिसहरूले के भने त?
अब मलाई त्यति बेला चाहिँ अलिकति बाहिरको र आफ्नो परिवारको र आफन्तहरूबाट पनि मलाई त्यति अलिकति दबाब चाहिँ मलाई थियो। र बाउ मर्दाखेरि पनि यसले चाहिँ बर्खी बसेन, क्रिया गरेन, अब यिनीहरू चाहिँ यस्तो धर्म उस्तो धर्म अनेक कुराहरू चाहिँ गरेको मैले पाएँ र मैले पनि सुनेँ पनि। किन इसाईहरू भइसकेपछि हामीले बर्खी बार्ने, हामीले अरू क्रियाहरू गर्ने कुरा पनि हुँदैन। त्यसकारण चाहिँ मैले त्यो काम गरिनँ र मलाई धेरै मान्छेहरू आफन्तहरूले, साथीभाइहरूले र कुरा काट्ने काम चाहिँ भयो। धेरैले चाहिँ बाउ मर्दाखेरि पनि क्रिया बसेन, कस्तो धर्म यिनीहरूको भन्ने कुराहरू पनि मलाई गर्यो। तर अलिकति हामी संसारमा भएको कारणले गर्दाखेरि अलिकति त्यति बेला हामीलाई कता कता अलिकति अप्ठ्यारो पर्ने, कता कता अलि मनमा चिसो पर्ने, मन दुख्ने चाहिँ हुँदो रहेछ। तर प्रार्थना गर्दाखेरि त्यति बेला यति स्वतन्त्र पाउँछ, तर परमेश्वरले हामीलाई स्वतन्त्रै बनाउनु हुँदो रहेछ। तर मैले चाहिँ नहुने कामहरू चाहिँ मैले केही पनि गरिनँ।
अनि सर, तपाईँले जब प्रभुलाई पाउनुभयो नि, तपाईँले के के दान वरदान पाउनुभयो त?
मैले प्रभुलाई पाइसकेपछि मेरो वरदान के हो भनेर मैले धेरै जस्तो मैले मेरो वरदान के हो, प्रभु मलाई तपाईँले के वरदान दिनुभएको छ, मैले के गर्दाखेरि ठिक हुन्छ भनेर मैले परमेश्वरलाई प्रार्थना गर्थेँ। म सुसमाचार सुनाउने वरदान मेरो छ कि, मैले वचन प्रचार गर्ने मेरो वरदान छ कि, मैले सङ्गति सेवाहरू चलाउने वरदान छ कि, प्रभु मलाई के वरदान तपाईँले दिनुहुन्छ भनेर मैले परमेश्वरसँग वरदान मैले पाएको वरदान मैले निश्चित र मैले थाहा नपाएको कारणले गर्दाखेरि मैले प्रभुसँग धेरै समयसम्म मैले मेरो वरदान प्रभु मलाई स्पष्टसँग खोलिदिनुहोस्, मैले के गर्नुपर्छ। तर मैले के वरदान पाएँ, परमेश्वरले मलाई तिमीले एउटा गीत लेख र तिमीले गीत लेख र तिमी गीत गाउँदाखेरि राम्रो गाउँछौ, तिमीले गीत लेख्ने काम गर र यो गीतद्वारा धेरैको आत्मा तिमीले बचाउनुपर्छ र तिमी एउटा नेवार समाजको मान्छे हो, तिमीले धेरैको आत्मालाई जित्नको लागि तिमी एउटा गवाईको पात्र बन्नुपर्छ। किनभने मान्छेले आज नजानेको कारण, नबुझेको कारणले गर्दाखेरि आज त्यही संसारकै काममा मान्छेहरू अल्मलिराखेको छन्। म पनि हिजोको दिनमा त्यस्तै थिएँ, तर आज परमेश्वरले मलाई कुनै कुराहरू लेख्ने, कुनै कुराहरू गाउने शैली, आवाज परमेश्वरले मलाई दिनुभएको छ। म यसमा एकदमै गौरव छ। प्रभुलाई धेरै धन्यवाद।
भनेपछि तपाईँले गएका गीतहरू पनि गाउनुहुन्छ?
मैले गाएको छु, मैले यो युट्युबमा पनि हालेको छु। मैले एउटा आफैले लेखेको र आफैले गाएको एउटा नेवारी गीत छ। त्यो गीत पनि मैले आफैले कम्पोज गरेर, मैले आफैले खर्च गरेर फर्पिङ कोइनोनिया मण्डलीको सबै सिनहरू र फर्पिङको सल्लाहगारीको सिनहरू राखेर चाहिँ त्यहाँ एउटा सुटिङ गरेको छ। त्यो चाहिँ गीत चाहिँ नेवारी गीत हो। नेवारी
त्यो गीतलाई गाउन सकिन्छ छोटकरीमा?
सकिन्छ,
गाइदिनुहोस् न।
हुन्छ, म यो गीतलाई गाउनेछु। येशू राजा गन गन दो, हो येशू राजा गन गन दो, सक्कसे गुनुगले दो, सक्कसिया नुगले दुने दो, सकसित माया याइम मुक्ति शान्ति उद्धार बीमा, सकसित माया याइम मुक्ति शान्ति उद्धार बीमा, थो संसार झाल सकसित उद्धार याइत, हो उद्धार याइत, येशू राजा गन गन दो।
भनेपछि अनि यो गीतले के भनेको सर, नेपालीमा बताइदिनुहुन्छ कि यसको अर्थ?
यो गीतले नेपालीमा कतिले नेवारी बुझ्दैन। म नेपालीमा के भनेको भने येशू राजा कहाँ कहाँ छ, सबैको हृदय, सबैको हृदयभित्र छ, सबैलाई माया गर्ने, सबैलाई प्रेम गर्ने, बुढा बुढी बच्चा बच्ची तरुनी तन्दुरी सबैको हृदयमा काम गर्ने परमेश्वर हुनुहुन्छ भनेर यो गीतले यस्तै यस्तै भन्दछ।
भनेपछि तपाईँले नेवारी भाषामा गीत गाउनु हुँदो रहेछ, अर्थात् गीत लेख्नु पनि हुँदो रहेछ, नेपालीमा पनि छ तपाईँले लेख्नुभएको?
नेपालीमा पनि छ, तर अहिले म तयारीमा छु, नेपालीमा पनि छ, तर मलाई
तपाईँले नेपालीमा पनि केही गुनगुनाउन सक्नुहुन्छ?
सक्छु, तर मैले चाहिँ आफ्नो डायरी चाहिँ हेर्नुपर्ने हुन्छ।
हेर्नुहोस् न, हेरेर भन्न सकिन्छ।
म अलिकति यो कविता भनौँ या सायरी भनौँ, मैले लेखेको यही अलिकति मात्र म तपाईँहरूको बिचमा राख्नेछु।
हजुर।
यो म गीतकै भाकामा गाउँदैछु। म लेख्छु येशूको गीत, म गाउँछु येशूकै गीत, येशूको छोरामा गाउँदै नाच्दै अघि बढ्छु येशूको नाउँमा हो, गाउँदै अघि अघि बढ्छु येशूको नाउँमा, म गाउँछु येशूकै गीत। म पापी थिएँ बदमास थिएँ, म पापी थिएँ बदमास थिएँ, त्यति मात्र होइन झगडालु र ट्वाके पनि कमको म होइन, झगडालु र ट्वाके पनि कमको म होइन, म गाउँछु येशूकै गीत। मलाई चुन्नुभयो, मलाई छान्नुभयो, मलाई चुन्नुभयो, मलाई छान्नुभयो, कुनै थाहा छैन येशूको उद्देश्य ममा केही होला, येशूको उद्देश्य ममा केही होला, म गाउँछु येशूकै गीत, म माग्छु येशूसँग, म खोज्छु येशूलाई, म माग्छु येशूसँग, म खोज्छु येशूलाई। हाम्रो प्रार्थना सुनि खोजी खोजी दिन खोज्ने हाम्रो प्रभु येशू, हाम्रो प्रार्थना सुनि खोजी खोजी दिन खोज्ने हाम्रो प्रभु येशू। म गाउँछु येशूको गीत, म लेख्छु येशूकै गीत, येशूको छोरा म गाउँदै नाच्दै अघि बढ्छु येशूको नाउँमा हो, गाउँदै अघि अघि बढ्छु येशूको नाउँमा, म गाउँछु येशूकै गीत। हुन्छ, धन्यवाद।
हुन्छ सर, तपाईँको गीत पनि एकदम राम्रो रहेछ, स्वर पनि मिठो रहेछ नि। अनि अब सर हामी अलिकति कुरा भनौँ न, तपाईँले परमेश्वरबाट केही दर्शन पनि पाउनुहुन्छ?
म दर्शनको, हजुरले दर्शनको लागि कुरा गर्नुभयो। मलाई दर्शन चाहिँ मलाई परमेश्वरले दिनुभएको दर्शन मेरो परमेश्वरको सेवकाईको क्षेत्र हो। जुनको सेवकाईको क्षेत्र परमेश्वरले मलाई देखाउनु भएको दर्शन तैँले आफ्नै गाउँठाउँमा, आफ्नै समाजमा, आफ्नै जातित्वहरूलाई तैँले बचाउनुपर्छ र तैँले चाहिँ नेवार जातिहरूलाई, विशेष गरी नेवार जातिहरूलाई तैँले बचाउनुपर्छ, उनीहरूको बिचमा तैँले अचम्मको कामहरू गरेर देखाउनुपर्छ भनेर परमेश्वर मलाई टाइम टाइममा दिनुभएको दर्शन मलाई यही जस्तो लागिराखेको छ।
भनेपछि तपाईँ चङ्गाई र छुटकारामा पनि विश्वास गर्नुहुन्छ होइन त?
धेरै मैले चङ्गाइको कार्यक्रमहरू पनि मैले देखेँ र धेरै मानिसहरू एकदमै डक्टरले, हस्पिटलले माया मारिसकेको, अब बाँच्दैन भनेर घरमा पठाएको अनि बिमारीलाई पनि चर्चमा लिएर आएर प्रार्थनाद्वारा धेरै बिमारीहरू चङ्गा पाएको कुराहरू मैले धेरै देखेको छु। अर्को गवाही भन्ने हो भने मेरो आफ्नै स्वयं, किनभने म विगत 9 महिनादेखि मेरो नसाको कारणले गर्दाखेरि म बिमारी छु, तर परमेश्वरको प्रार्थनाद्वारा, उहाँसँग सङ्गतिद्वारा, उहाँको उपवासद्वारा परमेश्वरले मलाई पूर्ण रूपमा परमेश्वरले मलाई यो अवस्थामा ल्याउनु भएको छ, चङ्गाइ दिनुभएको छ। म एकदमै परमेश्वरमा 100% म परमेश्वरमा विश्वास गर्दछु।
तपाईँको आफैले प्रार्थना गर्दा कोही डक्टरले माया मारेको मान्छे अर्थात् त्यस्तो बिरामी पनि निको भयो त? केही उदाहरण छ?
यो चाहिँ मैले आफैले प्रार्थना गर्दा बिमारीहरू डक्टरले त्यागेका, हस्पिटलले निको हुन सक्दैन भनेका बिमारी मैले नै प्रार्थना गरेर निको भएको चाहिँ मलाई थाहा छैन, मैले गरेको छैन। किनभने मैले ग्रुपमा सङ्गतमा बसेर प्रार्थना गरेर धेरै धामी झाँक्रीबाट चाहिँ लिएर आएका बिमारीहरू त्यहाँ चङ्गा भएको, छटपटिएको, एकदमै त्यो दुष्ट चिजहरू उसको शरीरबाट निस्केर जानलाई गाह्रो भएको, एकदमै छटपटिएको चाहिँ मैले धेरै हामीले संयुक्त प्रार्थना गर्दाखेरि हामीले देखेको छु र भूत आत्माहरू पनि हामीले परमेश्वरको प्रार्थनाद्वारा निकालेको हामीलाई थाहा छ।
अन्तमा हामी आएका छौँ सर। हाम्रो जयमसी टिभी हेरिरहनुभएका हाम्रा संसारभरिका लाखौँ नेपाली भाषी दाजुभाइहरूलाई तपाईँले भन्न मन लागेको अर्थात् भन्न छुटाएको कुरा के छ?
म चाहिँ के भन्छु भने, एक त म पनि नेपालकै नागरिक भएको कारणले गर्दाखेरि म पनि संसारमै भएको मानिस र संसारमै मैले धेरै भुल, गल्ती, पाप, अपराधहरू गरेर आज परमेश्वरले मलाई चुन्नुभयो र मैले परमेश्वरलाई पाएको छु। म परमेश्वरलाई पाएर धेरै खुसी छु। आज परमेश्वरलाई नचिनेका, परमेश्वरलाई विश्वास गर्न नसकेका, उहाँको सुसमाचारमा आस्था र भरोसा राख्न नसकेका, बाइबलका वचनहरूलाई विश्वास गर्न नसकेका म नेपाली दाजुभाइ, आमा बुवा, दिदीबहिनीलाई के भन्छु भने, यदि तपाईँहरूलाई परमेश्वरको आवश्यकता छ, किनभने उहाँले नै तपाईँ र हामीलाई सृष्टि गर्नुभएको, सबै थोक उहाँद्वारा नै सृष्टि भएको, त्यसकारणले परमेश्वरलाई तपाईँहरूले ग्रहण गर्नुहोस्, परमेश्वरले तपाईँहरूलाई चिन्नुहोस्, परमेश्वरको वचनहरूलाई तपाईँले मनन गर्नुहोस्, विश्वास गर्नुहोस्, किनकि परमेश्वरमा कुनै कुरा असम्भव छैन। मानिसले हामीलाई एक छाकलाई देला, एक दिनलाई हामीलाई केही सहयोग गर्ला, तर अनन्त जीवन मानिसले हामीलाई दिन सक्दैन। अनन्त र स्वर्गमा लानुहुने परमेश्वर उहाँ नै एउटा बाटो मात्रै परमेश्वर येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। म भन्छु सबै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीले परमेश्वरलाई चिन्न एकदमै आवश्यकता छ, उहाँलाई खोज्न एकदमै आवश्यकता छ। जस्तै मैले आज तपाईँहरूको बिचमा म यस्तो अवस्थाको मान्छे आज मैले जयमसी टिभीको अगाडि आएर तपाईँहरूको बिचमा यी दुई शब्द मैले बोल्न पाएको छु, किनभने मलाई त ओछ्यानमै ओल्टाइ र पल्टाइ गर्नुपर्ने अवस्थाको मान्छे र मलाई पानीसम्म पनि निल्न नसक्ने मान्छेलाई आज परमेश्वरले मलाई यो अवस्थामा ल्याउनु भएको छ। यदि तपाईँहरूलाई थाकेका र बोझले दबेकाहरू सबै मकहाँ आओ, म तिमीहरूको बोझलाई बोकिदिन्छु, मत्ती 11:28 यही भन्दछन्। त्यसकारण चाहिँ हामी सबैलाई प्रभु येशूको आवश्यकता छ। उहाँ एक मात्र हुनुहुन्छ स्वर्ग लानुहुने परमेश्वर। त्यसकारण चाहिँ तपाईँ हामी सबैले प्रभुलाई पाउनु जरुरी छ।
हुन्छ मुकुन्द सर, तपाईँको आशिषपूर्ण जीवन गएको लागि परमेश्वरले तपाईँको व्यक्तिगत जीवनमा, मण्डलीमा, परिवारमा प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।